सुरु गर्नुभन्दा अगाडि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरिदिइहाल्नु होला। र भिडियो यो गाइस, स्वागत छ मेरो भिडियोमा। र मेरो कुरा गरेको छौँ top 5 Indian religion fastest player।
अभी मजा आएगा ना।
पहिले भनिदिन्छु के कि यो भिडियोमा टु बी गेमर हुँदैन, किनकि उहाँ एकदमै राम्रो प्लेयर हुनुहुन्छ, तर उहाँ इन्डियन मतलब इन्डियन रिलिजनमा पनि खेल्नुहुन्छ, तर उहाँ नेपाली हुनुहुन्छ, तर इन्डियन रिलिजन खेल्नुहुन्छ। तर म राख्ने कोसिस गरेँ, तर मैले ठ्याक्कै थाहा भयो कि उहाँको च्यानल ह्याक भइसकेको छ। उहाँको भिडियो निकाल्नु पनि गाह्रो भएको कारणले गर्दाखेरि उहाँ यो भिडियो सबभन्दा पहिला म डाइरेक्ट नम्बर 5 भनिदिन्छु। सो गाइस, नम्बर 5मा हुनुहुन्छ हाम्रो फायर आइस गेमिङ, जुन चाहिँ एउटा एकदमै राम्रो खेलाडी हुनुहुन्छ। र गाइस, यतापट्टि हामी फास्टेस्ट प्लेयरको कुरो गरिरहेको छौँ। त्यसको मतलब कोही वान सट प्लेयरबाट छुटिन्छ भने कमेन्टमा गरेर जरुरी नगर्नु होला। ओके, सो गाइस, उहाँको जुन दुई गेम चाहिँ नि ऊ नुब बनेर पछि लास्टमा हेर्नु सक्नुहुन्छ, ग्लुवाल कति फास्ट चलाइराख्नु चाहिँ हेर्नु सक्नुहुन्छ। म त पिसी प्लेयरै, तर गाइस, यतापट्टि म पहिले नै भनिदिन्छु गाइस, जो हामीहरूको नम्बर 1मा हुन्छ त्यो पनि एउटा पिसी प्लेयरै हुन्छ। ओके, सो गाइस, अझ मेरो च्यानल सब्सक्राइब गर्नु छ भने च्यानल सब्सक्राइब गरिदिइहाल्नु होला। हेर्नु उहाँको मुभमेन्ट स्पिड एकदमै ओपी छ। र गाइस, अहिले त एकदमै ओपी छ पहिलाबाट। गाइस, हेर्नु सक्नुहुन्छ ग्लुवाल स्पिड र गाइस 1 र 2लाई। सो गाइस, अब टाइम वेस्ट नगरिकन हामी नम्बर 4मा जान्छ। नम्बर 4मा छ गाइस हामीहरूको सुदीप सरकार। यस गाइस, सबैलाई ध्यानले सुन्नु। 4 नम्बरमा सुदीप सरकार तपाईँलाई त लागेन होला, किनकि त्योभन्दा अगाडि जुन छ त्यो एकदमै ओपी प्लेयर छ, त्यो जुन छ त्यो ओपी प्लेयर छ। ओके, सो गाइस, ब्याकग्राउन्डमा जुन छ त्यसमा गाइस सुदीप सरकार पनि छ, जसमा गाइस मैले देखेको कि गाइस पुरै 1 भर्सेस 4मा गाइस चारजनालाई नै M5 मतलब जुन हेडसट हुन्छ त्यसले हेडसट हान्ने फास्ट मुभमेन्ट छ, हेर्नु सक्नुहुन्छ हेडसट र गाइस ग्लुवाल स्पिड एकदमै ओपी छ। ओके, र गाइस हामीहरूको अर्को थर्ड नम्बरमा जुन छ गाइस हामीहरूको इन्डियाकै एकदमै चहिता एकदमै ओपी प्लेयर हो। त्यो म गाइस भन्दै छु सेकेन्ड, सरी, थर्ड नम्बरमा चाहिँ नि तपाईँ थाहा नहुनसक्छ, तर सेकेन्ड नम्बरमा सबैलाई थाहा हुन्छ, थाहा हुन्छ। र फर्स्ट नम्बरमा त गाइस नै ओपी प्लेयर छ। सो गाइस, म भनेको छु। सो गाइस, तपाईँको फर्स्ट नम्बरमा भन्छु जबसम्म तबसम्म तपाईँको हो कि होइन गाइस कमेन्टमा गएर जरुर गर्नुहोस् होला। एकदमै ओपी गेम प्ले गाइस, यता फिसमा हेर्नुहुन्छ पुरै स्क्वाडै ह्यान्डल गर्न सक्ने हेर्नुहुन्छ यस्तो। सो गाइस, सुदीप सरकारले राखेर मैले राम्रो गरेँ कि नगर्ने कमेन्टमा गएर जरुर गर्नुहोस् होला। सो गाइस, अब हामी कुरो गरेर छ हामीहरूको थर्ड नम्बर जुन हामीहरूको विलास गेमिङ। यस गाइस, हामीहरूको एकदमै ओपी प्लेयर, जसको गाइस इन्सपिरेसन हो अङ्कुश एफएफ। एकदमै ओपी खेल्नुहुन्छ। अङ्कुश एफएफको भिडियो हेर्दै हेर्दै गाइस एकदमै ओपी प्लेयर बन्नुभएको विलास एफएफ आफैले भन्नुभएको कि इन्सपिरेसन अफ अङ्कुश एफएफ। उहाँको डाइरेक्ट भिडियोतर्फ लिएर जानेछु। गाइस, अब मैले तपाईँको ब्याकग्राउन्डको तल हेर्नुहुन्छ जसरी मैले देखाइरहेको छु, हामीहरूको ओपिएस्ट प्लेयर भनौँ होइन, हेर्नु सक्नुहुन्छ एकदमै ओपीसँग खेलिराख्न चाहिँ हुन्छ। एउटा डिओ छ अगाडि, डिओलाई कसरी सम्हालिराख्न चाहिँ सक्नुहुन्छ। हेर्नु सक्नुहुन्छ स्कार जुन बदलिन्छ त्यो एकदमै मतलब जुन मैले भनेको जस्तो गरेर एकदमै ओपी प्लेयर हुनुहुन्छ। त्यसमा मैले धेरै लामो भिडियो नबनाउन सकेको कारणले गर्दा डाइरेक्ट गाइस हामी सेकेन्ड नम्बरमा पुग्नेछौँ। गाइस, अब हामीहरूको सेकेन्ड नम्बरमा छ गाइस हामीहरूको राई स्टार। र गाइस हामीहरूको सबैजना भन्नुहुन्छ होला कि गाइस राई स्टार त फर्स्ट नम्बरमा हुन्छ, तर गाइस मैले जुन भनेको जुन एकदमै गन स्पिड जुन एकदमै ओपी।
सो मैले ब्याकग्राउन्डमा देखाएको छु, देख्नुभयो गाइस, एकदम फास्ट प्लेयर हुन्छ, पुरै स्क्वाडलाई ह्यान्डल गर्ने। र गाइस, हेर्नुहुन्छ, स्क्वाडलाई ह्यान्डल गर्ने एकदमै फास्ट प्लेयर जुन छ गाइस, स्क्वाड वाइप गर्न सक्नु। तर गाइस, मैले उहाँले सेकेन्ड नम्बर राख्ने एउटा रिजन छ, उहाँ फास्ट प्लेयर हुनुहुन्छ, तर गाइस, उहाँ धेरै जस्तो क्लास स्क्वाडमा खेल्नुहुन्छ। र गाइस, धेरै जस्तो क्लास स्क्वाडमै मतलब हेडसट हान्नुहुन्छ। उहाँले यस्तो भन्न खोजेको होइन कि ऱ्याङ्कमा खेल्ने, ऱ्याङ्कमा हेडसट हान्नु हुँदैन, ऱ्याङ्कमा पनि हान्नुहुन्छ। तर गाइस, मलाई देखिरहेको छु गाइस, धेरै जस्तो उहाँ क्लास स्क्वाडमै हान्नुहुन्छ। र गाइस, उहाँ अझैसम्म कतिजना प्लेयरहरू छन् जो गाइस राई स्टारलाई अहिलेसम्म गाइस ह्याकर मानिरहेको छ। र गाइस, उहाँले आफ्नो युट्युब च्यानलमा लास्ट भिडियो भनेर पनि हाल्नुभएको थियो। र गाइस, जुन हामीहरूको फर्स्ट प्लेयर छ त्यो एकदमै ओपी प्लेयर छ, जसमा गाइस धेरै हेडसट पनि हान्दैन, तर यस्तो एकदमै ओपी, मतलब स्क्वाड एकछिनमा वाइप गर्ने त्यस्तो खालको प्लेयर छ। सो हामी डाइरेक्ट वान नम्बरमा जाने हो। हामीहरूको वान नम्बरमा छ हाम्रो एकदमै फुल ओपी प्लेयर, जुन हामीहरूको बिलास गेमिङको इन्सपिरेसन हो, यस अङ्कुश एफएफ। र गाइस, एकदमै ओपी खेल्नुहुन्छ, मैले भनिसकेँ, एकदमै ओपी बिलास गेमिङ जस्तै होइन, तर बिलास गेमिङलाई मैले सेकेन्ड पोजिसनमा राखेँ। तर त्यहाँदेखि गाइस, राई स्टारको एकचोटि मैले गेम प्ले एकदमै ओपी थियो र बिलास गेमिङभन्दा, तर त्यहाँदेखि गाइस, ऊ धेरै जस्तो ऱ्याङ्क म्याच नखेल्ने भएको कारणले गर्दा मैले उसलाई फर्स्टमा कारणले गर्दा अङ्कुश एफएफलाई राखेँ। सो तपाईँलाई कस्तो लाग्यो अङ्कुश एफएफ फास्टेस्ट प्लेयर मध्येमा वान नम्बर? तपाईँको हुनुहुन्छ कि हुनुहुँदैन वर्ल्ड फास्टेस्ट प्लेयर पनि? ब्याकग्राउन्डमा जुन म्युजिक छ त्यो मतलब म्युजिक सरसरी भिडियो छ, त्यो हामीहरूको अङ्कुश एफएफको। र गाइस, एकदमै ओपी क्लच गर्न सक्नुहुन्छ गाइस, हेर्नुहुन्छ जुन मैले मुभमेन्ट स्पिड त फास्टेस्ट प्लेयर भनेर गाइस भयो नि हो। र जो पनि गाइस अङ्कुश एफएफको फ्यान हुन्छ सबैले पहिला गाइस लाइक सब्सक्राइब गरिदिइहाल्नु होला। Okay, please guys, please like subscribe गरिदिनु, किनभने मेरो 5 सब्सक्राइबर छ गाइस, एडिट गर्न एकदमै धेरै टाइम लाग्छ। सो प्लिज सब्सक्राइब गरिदिइहाल्नु। ओके, ओपी प्लेयर हुनुहुन्छ र गाइस, यति अहिलेसम्म के भन्नु गाइस, लाइक सब्सक्राइब हुनुहुन्छ, जसरी स्क्वाडले फुल ह्यान्डल गर्न चाहनुहुन्छ, उठ्ने बैठ्ने एकदमै ओपी खालको हुनुहुन्छ, जब ग्लुवाल लाउने स्पिडहरू हुन्छ, एकदमै ओपी छ गाइस। जो पनि गाइस बिलास गेमिङको फ्यान हुनुहुन्छ उहाँ पनि सब्सक्राइब गरिदिनु। उहाँ थर्ड पोजिसनमा हो र थर्ड पोजिसनमा पनि कम हुँदैन गाइस। र गाइस, एकदमै ओपी प्लेयर हुनुहुन्छ सबैभन्दा गाइस, जुन मैले राखेको। गाइस, मैले फायर एस गेमिङको सट्टा अर्कै राख्ने थिएँ, तर जब मैले फायर एस गेमिङको जुन त्यो मतलब डिओ मतलब क्लच गरेर त्यसलाई मार्ने जुन देखेँ, त्यसरी ओपी लाग्यो। सो मैले उहाँलाई फिफ्थ नम्बरमा राखिदिएँ। सो सबै भिडियो हेर्दाखेरि गाइस लाइक सब्सक्राइब गरिदिनु होला। गाइस, भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। So thank you for watching this video. So bye bye, tomorrow again.